कथा साझा चेतना पाठशाला। आइतबारको बिहान थियो। विद्यालयमा चहल पहल थियो। नयाँ शैक्षिक सत्रको पहिलो दिन शिव, सरिता र अन्य शिक्षकहरू छात्रहरूलाई स्वागत गरिरहेका थिए। त्यही बेला एक झिनो शरीरकी 10 वर्षीय बालिका र बुर्का लगाएकी एक महिला प्रवेश गर्छिन्। महिलाले डराउँदै भनिन्, म मेरी छोरीलाई यहाँ पढाउन चाहन्छु, तर उसले मुस्लिम धर्म मान्छे। तपाईहरू स्वीकार गर्नुहुन्छ? शिव अघि बढे, पक्कासँग बोले, हामी थर र धर्म सोध्दैनौ आमाज्यू, हामी केवल प्रश्न गर्छौं। तपाईकी छोरी सपना बोकेकी छिन् कि छैनन्? त्यो दिन फातिमा खातुन नामक बालिका गाउँको पाठशालामा पहिलो मुस्लिम विद्यार्थी बनिन्। तर त्यो सानो पाइला देशभरि सन्देश बन्यो। सरिताले फातिमालाई स्वागत गर्दै भनिन्, हामी एउटा नयाँ पाठशाला बनाउँदैछौं, साझा चेतना पाठशाला, जहाँ किताबभन्दा पहिले मनको भेद मेटाइन्छ। विद्यालयको मूल ढोकामा एक नयाँ बोर्ड राखियो, साझा चेतना पाठशाला, जात धर्म थर होइन, मानवता पढाइन्छ यहाँ। त्यो बोर्ड पढेर गाउँका धेरै बाआमा सोच्न बाध्य भए। एक वृद्ध गुरुङ बुवा आए, म पनि छोरीलाई पढाउँछु अब, हिजो जस्तो त होइन रहेछ यो स्कुल। फातिमा अब हरेक दिन हिजाबमा झुल्किन्थिन् र आत्मविश्वासले हात उठाएर उत्तर दिन्थिन्। शिव एक दिन हाँसेर सरितालाई भने, हामीले माया गरेर सुरु गरेको यो विद्यालय अब साँच्चै परिवर्तनको थलो बन्दैछ। सरिता बिस्तारै टोलाउँदै भन्थिन्, हामीले जातको विरुद्ध लड्यौं, अब अज्ञानताको विरुद्ध पढाउँछौं। विद्यालयको प्राङ्गण अब केवल कक्षा, पाठ वा पाठ्यपुस्तकको ठाउँ थिएन। यो अब एउटा सांस्कृतिक क्रान्तिको केन्द्र बनिसकेको थियो। शिव, सरिता, विक्रम, जाह्नवी, फातिमा सबै एउटै उद्देश्यमा जोडिएका थिए, समानताको शिक्षा। त्यो दिन गाउँपालिकाले विशेष सभा बोलायो। अध्यक्षले घोषणा गरे, हामीले आज एउटा विशेष निर्णय लिएका छौं। हामी गाउँको यस विद्यालयको नाम सरिता शिव साझा चेतना केन्द्र राख्दैछौं। सभामा सन्नाटा छायो। पछिल्लो कुर्सीमा बसेकी सरिता आँखाभरि आँसु लिएर उठिन्। म एउटी दलित युवती थिएँ। समाजले नामभन्दा पहिले चुप लाग्न सिकाएको। आज त्यही समाजले मेरो नामलाई विद्यालयको नाम बनायो। शिव केही बोल्न सकेनन्। उनको अनुहारमा न त घमण्ड थियो न त संकोच थियो, केवल सन्तोष। त्यही दिन विद्यालयको गेटमा नयाँ बोर्ड राखियो, सरिता शिव साझा चेतना केन्द्र, जहाँ वर्ग होइन विवेक पढाइन्छ, जात होइन जनचेतना सिकाइन्छ। कान्तिराम जस्ता विरोधीहरू पनि अब गाउँबाट टाढा छन् वा मौन। पण्डित सापकोटा, जसले कहिल्यै स्वीकार नगरेका थिए, एक साँझ शिव र सरिताको घरमा आए। उनले ढोका बाहिरै हात जोडेर भने, तपाईहरूका कारण म आज आफ्नो नातिनीलाई फातिमा भन्दाखेरि लाज लाग्दैन। सरिता भित्र आमा झै थिइन्, शिव अझै शिक्षक, तर समाज अब उनीहरूलाई आधुनिक युगका आधारको रूपमा हेर्न थालेको थियो। शिवले फेरि एक रात डायरी खोले। नाम त धेरै पाए जीवनमा, तर आज मलाई सरितासँग जोडिएको नाम पाउनुमा सबैभन्दा ठूलो गर्व लाग्यो। धन्यवाद।